अर्जुनलाई अत्यन्त प्रिय। कृष्णका 1000 नाम छन्, गोपाल सहस्र नाम, विष्णु सहस्र नाम, त्यसमध्ये कृष्ण नाम अर्जुनलाई अत्यन्त प्रिय थियो। वासुदेव पनि नाम थियो। त्यसरी नै भगवान श्री कृष्णलाई अर्जुनका पनि धेरै नामहरू छन्। किरीटी नाम छ अर्जुनको, अर्जुन पनि नाम हो, धनञ्जय नाम हो, इत्यादि नामहरू थुप्रो छन् अर्जुनका पनि नाम, सव्यसाची, धनञ्जय इत्यादि। तर भगवान श्री कृष्णलाई पार्थ शब्द बहुत मन पर्दथ्यो। पार्थ शब्द कारण पार्थ पृथा पुत्र, यो शब्द बहुत मन पर्थ्यो। त्यसकारणले कहिले भन्नुपर्दा पार्थ भनेर भगवान सम्बोधन गर्नुहुन्थ्यो। अर्जुनले भगवान कृष्णलाई एकदम आफ्नो मानेर म युद्ध गर्दिन, म युद्ध गर्न सक्दिनँ भन्ने भावलाई प्रकट गर्नका लागि मानव भगवानलाई अलिकति ऊ आफ्नो प्रभावमा ल्याउन चाहँदैछ, त्यो भावले कृष्ण भन्ने सम्बोधन गरेको छ। हे कृष्ण, युयुत्सुम युद्ध गर्ने इच्छा गरेर इमं स्वजनम यी समुदायहरूलाई समुपस्थितम अगाडि जति पनि यी कुटुम्बीहरू छन् यिनीहरू युद्ध गर्नका लागि तयार भएका कुटुम्बीजनहरूलाई आफ्नो सामने दृष्टवा देखेर, समुपस्थितम आफ्नो सामने देखेर अर्जुनले के भन्न थाले अब कृष्णलाई, प्रभु हे कृष्ण, अब हेर्नुहोस् के हुन्छ। विषाद नाम गरेको मानसिक रोग लाग्दाखेरि शरीरमा कस्ता कस्ता लक्षणहरू देखा पर्छन्। जसरी अहिले बार बार हामी सुन्छौँ नि, कोरोना यदि छ भने कोरोनाको लक्षण के हो भन्दा गला दुख्दछ, रुगा लाग्दछ, खोकी लाग्दछ, छाती दुख्दछ इत्यादि प्रकारका सिम्टम्सहरू देखाउँछन्। त्यसरी नै अब डायबिटिज हुने सिस्टम आफ्नै खालको छ, ब्लड प्रेसर हुने सिम्टमहरू आफ्नै खालका छन्। त्यस कारणले यो विषाद नाम गरेको रोगको सिम्टम के हो भन्दा अर्जुन भन्दैछन्, मम गात्राणि सीदन्ति, मेरा गात्राणि भनेको शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, गात्राणि मेरा जति पनि शरीरका अङ्ग प्रत्यङ्गहरू छन्, सीदन्ति भनेको शिथिल हुँदैछन्, मतलब एकदम ढिला ढाला हुँदैछन्, शिथिल हुँदैछन्। अनि च अनि मुखम परिशुष्यति, मेरो मुख एकदम बार बार सुकेर आउँदछ। हेर्नुहोस्, कुनै एउटा व्यक्ति इन्टरभ्यू दिन जान्छ अथवा त परीक्षार्थी परीक्षा दिन जान्छ। परीक्षा दिन जाँदाखेरि यदि वर्षभरि तयारी गरेको छैन, आमा बाउको पैसामा मोज मजा मात्रै गरेको छ, अब परीक्षा लेख्न त जानु पर्यो। तपाईँ हेर्नुहोस्, परीक्षार्थीहरू दुई खालका हुन्छन्। यति निर्धक्क भएर परीक्षार्थीहरू जान्छन् जसले पुरै वर्ष आफूले मेहनत गरेर, ट्युसन गरेर, आमा बाउको मेहनतले जसले पुरा तयारी गरेको छ, ती तयार भएका बालक बालिकाहरू खुसी भएर परीक्षाको घडीमा जान्छन्, गदगद हुन्छन् भित्रबाट, आज म लेख्छु, लेखेर यति पर्सेन्ट मार्क्स त ल्याउँछै ल्याउँछु। अहिले 12वीको इक्जाम पुरा भयो, 12वीको रिजल्ट आयो। रिजल्ट आउँदा फेसबुकमा हिजो 69 एउटा बालिकाले त 100% मार्क्स ल्याएको छ, 100%, एक मार्क्स पनि कटाएको छैन। गजब छ हिजो फेसबुकमा। हाम्रै प्रणामी, दिल्लीको एउटा प्रणामी भक्तको छोराले 96% मार्क्स ल्याएर पास गर्यो, 96%। यस्तो खालको बिचक, किनभने म आफू पनि एउटा संस्कृतको विद्यार्थी भएको हुनाले बनारसमा जब परीक्षा दिन जाँदा अगाडि नै प्राय प्राय सबै पेपरहरू म अगाडि नै 3 घन्टाभन्दा अगाडि नै सकेर अनि आफ्नो क्वेसन पेपरको पछाडि मार्क्स पनि म लेखेरै निस्किन्थेँ कि यो विषयमा मलाई यति मार्क्स मिल्नु पर्दछ भनेर। मतलब आफूलाई थाहा हुन्छ तर जसले पुरा वर्ष तयारी गरेको छैन, मोज मजा आनन्द। मलाई पढाउने एकजना गुरुजी हुनुहुन्थ्यो सिक्किमको, उहाँले भन्नुहुन्थ्यो, हेर, मलाई ब्रह्मचारी भन्थे, हेर ब्रह्मचारी, तीनवटा मान्छे कहिल्यै पढ्न सक्दैन। के भन्दा जपी तपी र गफीले कहिल्यै पढ्न सक्दैन। जपी भनेको अहिले जप गर्ने बेला होइन, माला लिएर बस्ने बेला होइन। तपी भनेको व्यर्थमा तपस्या गर्दैछु म भन्ने बेला होइन। गफी भनेको गफ गर्ने। यी तिनैजना जपी तपी गफीले पढ्दैनन् भन्नुहुन्थ्यो। अहिले विद्यार्थीको जप तप गफ जे भने पनि केवल विद्यार्थी। विद्यार्थी शब्दको अर्थ अलग हुन्छ, तर मलाई पढाउने गुरुजी अर्थ लगाउनुहुन्थ्यो विद्याको अर्थी भनेको जसरी मुर्दालाई बाँधेर लाने जुन कात्रो हुन्छ त्यसलाई अर्थी भन्छन्। विद्याको अर्थी बन, बरु प्राण जाओस्। त्यसकारणले जसले राम्रो इक्जाम दिएको छ, राम्रो दिन सक्ने जो छ, उसलाई केही पनि अलिअलि त ठिक छ, इक्जाम हो, 1% 1.5% होला। तर जसले तयारी गरेको छैन, पुग्ने बित्तिकै क्वेसन पेपर हेर्दा हेर्दै मुख सुक्न थाल्दछ, बार बार मुख सुक्न थाल्दछ, बडा अप्ठ्यारो हुन्छ। अर्जुन के भन्दैछन्? मुखम च परिशुष्यति, मेरो मुख सुकिरहेको छ। अर्को सिम्टम के हो? शरीरे बेपथु, मे शरीरे बेपथु, मेरो शरीर बेपथु भनेको थरथर काम्दैछ। अब युद्धमा जहाँ बन्दुक लिएर धनुष लिएर एकदम निष्कम्प भएर लक्ष्य भेदन गर्नुपर्नेमा शरीर बेपथु कामिरहेको छ। अनि रोम हर्ष जायते, मेरा सबै रौँहरू हर्षित भनेको एकदम रोमाञ्च भइरहेको छ। अनि हस्तात, जुन हातले बलपूर्वक पक्रेर न हात नकामिकन लक्ष्य भेदन गर्नुपर्ने बाणले, तर हे कृष्ण हस्तात मेरो हातबाट गाण्डीवम स्रंसते, गाण्डीव धनुष गिर्दैछ, मेरो हातबाट गाण्डीव धनुष लुज हुँदैछ, झऱ्यो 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 हुँदैछ। अनि त्वक, त्वक भनेको त्वचा, यानि मेरो छाला, यो जुन बाहिरबाट एकदम छाला पनि परिदह्यते, एकदम पोल्दैछ मलाई। प्रभु हे कृष्ण, मे मनः, मेरो मन भ्रमति इव, उसलाई यो पनि थाहा छैन भ्रमित भएको हो कि, तर भ्रमित भए झैँ भइरहेको छ। हे कृष्ण च, त्यस कारणले अवस्थातुम न शक्नोमि, म यो युद्धको मैदानमा खडा रहन अब समर्थ छुइनँ भनेर आफ्नो रथको बस्ने ठाउँमा थुचुक्कै अर्जुन बसे। अब हेर्नुहोस्, यो सबै सिम्टम्सहरू प्राय प्राय डिप्रेसन हुने मान्छेहरूको सिम्टम हो। कोही बेला निन्द्रा लाग्दैन अथवा कोही बेला अत्यन्त धेर निन्द्रा लाग्छ। हो कि तपाईँ विचार गर, राति सुतेका बेला सब मस्त सुतिरहेछन्, उसलाई निन्द्रा लाग्दैन। नलागेपछि भले जाडो याम होस्, शीत ऋतुको बेला होस्, तर उसलाई एकदम भतभती पोले जस्तो हुन्छ। यो डिप्रेसनको को पसिना आए जस्तो हुन्छ, कसैले मार्न लाग्यो कि जस्तो हुन्छ। माथि यसो हेर्दा माथि पङ्खा घुमिरहेछ, पङ्खा झऱ्यो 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 जस्तो हुन्छ, पङ्खा अप्ठ्यारो हुन्छ। अनि मुख सुकेर आउँछ एकदम बार बार, अनि बार बार भ्रमती, एकदम भ्रमित हुन्छ। मेरो पासमा यस्तो खालको डिप्रेसन भएको बिमारीहरू आउँछन् मेरो पासमा सल्लाह लिनका लागि। धेरैलाई म राम्रो सल्लाह दिन्छु, किनभने थुप्रो मान्छे आउँछन्, आएर सल्लाह सूचन लिन्छन्। जसले मान्दछ उनीहरू। अनि एउटा कुरो हमेसा याद राख्नु, डिप्रेसनको म धेरै आधुनिक विषयमा मलाई ज्ञान छैन, म गीताको अलिकति अनुभवी मान्छे हुँ, तर मैले जानेको हिसाबले आधुनिक चिकित्सा पद्धतिमा यानि मोडर्न मेडिकल साइन्समा डिप्रेसन नामको बिमारीको कुनै पनि दबाई छैन। तर यति धेरै संसारमा मनोरोग चिकित्सकहरू छन्, मनका रोगका ठुल्ठुला डाक्टरहरू छन्, यिनीहरूले दुईटा काम गर्दछन्। एउटा डिप्रेसन भएको मानसिक रोगी भएको व्यक्तिको काउन्सिलिङ गर्दछ, बसेर उसँग लामो समयसम्म गफ गर्दछ। गफ गरेपछि अनि कोसिस गर्दछन् उसलाई केही सम्झाउने, तपाईँ एक्लै नबस्ने गर्नुहोस्। अनि उसको स्वजनहरूलाई सम्झाउँछन्, यिनलाई एक्लै नराख्नु, यो कुरो नगर्नु, ऊ कुरो। अनि जुन दबाई दिन्छन् त्यो दबाई के हो भने स्लो पोइजन हो। त्यो दबाईले तपाईँको जुन नर्भस सिस्टम छ, नर्भ जुन छ, त्यसलाई बिस्तारै बिस्तारै स्लो बनाउँदै जान्छ। यानि तपाईँलाई धेरैभन्दा धेरै सुत्न मन लाग्ने। मेरो पासमा यहीँ भरोडामा एउटा नौजवान बहिनी छन् डिप्रेसनको बिमारी, अहिले त धेरै ठिक भइसके। बिहान मङ्गल आरतीमा सधैँ आउने, तर सायद 1 वर्ष 1.5 वर्ष भयो होला विधवा भइन् उनी, छोराछोरी ठुल्ठुला छन्, समस्याहरू होला हैन। त्यसकारणले मैले भने, अरे आजकल तुम आरतीमा नहीं आती हो। मङ्गल आरतीमा राज्यको कृपाले म 26 वर्ष भयो भद्रावती परिधाममा आएको, राज्य महाराजको कृपाले जहिलेसम्म म भरोडा छु मैले एक दिन पनि मङ्गल आरती छोड्ने जुगाड भएको छैन। बहुत ठुलो कृपा छ, यो सब उनकै कृपा हो। अनि एकपल्ट म बाहिर निस्किँदा तपाईँहरूले बिहानको मङ्गल आरतीमा देख्नुहुन्छ, कतिखेप प्रणाम गरिराखेको पनि दृश्य हेर्नुहुन्छ, सबै प्रणाम गर्छन्। म हेर्दछु सबैलाई, को आयो को आएन, आएन भने के हो, शरीर राम्रो छैन कि ठिक छैन कि के छ कसो छ, हालखबर पनि सोध्नु पर्यो, सधैँका भक्त हुन्। भगवत गीतामा कोही कोही बेला जो सधैँ आउने भक्तहरू हुन्छन्, देखिन भने मलाई चिन्ता हुन्छ, यिनीहरूलाई बिमारी पो भयो कि अब अहिले कोरोनाको टाइम हो, कृष्णसँग अट्याच भएन भने अब कृष्णकै अर्को राशि त एउटै छ, कोरोना र कृष्ण, या त कृष्णसँग अट्याच हो या त कोरोनातिर अट्याच हो। अनि मलाई तकलिफ हुन्छ, किन आएनन्, किन गीता सुनेनन्, के भएछ, 2-4 दिन आएनन् भन्ने मनमा हुन्छ। त्यसकारणले डिप्रेसनमा त्यो जुन दबाई उनीहरूले दिन्छन्, अनि त्यो जो डिप्रेसनको रोगी छिन् ती बहिनी, तिनले भन्छ निन्द्रा बहुत लाग्दछ। अब अहिले बिस्तारो बिस्तारो बिस्तारो, फेरि डक्टरले के भन्छ, डेली खानु भन्छ, 2 टाइम खानु, 3 टाइम खानु भन्छ। किन? अहिलेका मोडर्न मेडिकल साइन्समा जति पनि डक्टरहरू छन्, 95% डक्टर भन्नुपर्छ, 95% यी पैसाका पिशाच हुन्। उनीहरूले पनि धेरै खर्च गरेर पढेका छन्। त्यसले गर्दा उनीहरूले जति खर्च गरेर पढे त्योभन्दा गुणाभन्दा गुणा, गुणाभन्दा गुणा पैसा कमाउनका लागि अहिलेको मोडर्न साइन्स, बिल्कुल मेडिकल साइन्स पैसाको चक्करमा छ। तपाईँ हस्पिटल जानुहोस्, तपाईँहरूले कुनै दिन, मलाई त्यो पिक्चरको नाम याद छैन, तर अक्षय कुमारको एउटा पिक्चर छ, मैले सानो क्लिप मात्रै देखेँ। मोडर्न मेडिकल हस्पिटलहरूमा कति लुट मचाउँछन्, त्यो अक्षय कुमारले जुन पिक्चरको क्लिप बताएको छ, यो वास्तविक हकिकत हो। तपाईँलाई केही कुरो छैन, नहुँदाखेरि पनि डक्टरले भन्छ यो चेक गर्नुहोस्, ऊ चेक गर्नुहोस्, यता गर्नु, ऊ एउटा दबाई दिएर 2 दिन तपाईँ यो दबाई खाएर हेर्नुहोस्, केही भएन भने 2 दिन 4 दिन पछि अनि टेस्ट गरौँला नै, बस टेस्ट। किनभने जहाँ जहाँ टेस्ट गर्न जानुहुन्छ त्यहाँबाट डक्टरलाई पैसा पुग्दछ। जतिवटा उसले मेडिकलको नाम लेखेको हुन्छ त्यहाँबाट दबाईको बाट उसलाई पर्सेन्टेज पुगेको हुन्छ। जुन जुन हस्पिटलमा जति पेसेन्ट उसले हाल्न सक्यो, ओपिडीमा चेक गर्न जाँदाखेरि उसलाई भनेको हुन्छ कमसेकम 50 जना पेसेन्टहरूलाई तिमीले हेऱ्यौ भने 2-4 जनालाई त हस्पिटल एडमिट गराउनै पर्छ, नभएदेखि उसको धन्दा चल्दैन। जरुरत छैन तैपनि चलाउनु पर्दछ। मान्छेलाई केही भएको छैन, ओहो यसको त हार्ट कमजोर भएछ, अब पेजमेकर लगाउनु पर्छ, तपाईँलाई केही जरुरत छैन, तर पनि तपाईँलाई बिल्कुल एकदम अपरेसन थिएटरमा लगेर अनि तपाईँलाई सुताइदिएर के लगाउँछन् के लगाउँदैनन्, तर उठेपछि तपाईँलाई बिल त राम्रो दिइहाल्छन् उनीहरूले। त्यसकारणले मोडर्न मेडिकल, अब मोडर्न मेडिकल साइन्समा जब पढ्दाखेरि जानै पर्छ, रामदेव पनि गए त्यो पहिले अन्ना हजारेको पालामा जानुपर्छ, तर जहाँसम्म हुन्छ घरको घरेलु उपचार गरेर, आयुर्वेदिक उपचार गरेर आफूले योग, व्यायाम, प्राणायाम र संयमित भएर जीवनको दैनन्दिन जीवनलाई राम्रो राखेर भरसक जति हुन्छ अभोइड गरौँ मोडर्न मेडिकल साइन्सलाई, अभोइड गरौँ जति हुन्छ। अब नभएको खण्डमा अब उसमा त लाचार भएर पनि जानुपर्दछ। तर अहिलेका मोडर्न मेडिकल साइन्सका लगभग लगभग 90-95% सबै नै पैसाका पिशाच हुन्छन्। 5% मानवताले युक्त भएका मान्छे होलान् संसारमा, जसले वास्तवमा दर्दीको हितलाई इच्छा गरेर उपचार गर्छन्। नभए बडो गाह्रो छ अहिले, बडो अप्ठ्यारो छ। हस्पिटलहरू हस्पिटल हुन् कि कसाई खाना हुन्, यो भन्न गाह्रो हुन्छ। म आफै एउटा सुरतको धेरै ठुलो हस्पिटलको प्रेसिडेन्ट भएर मैले त्यहाँको इन्टर्नल व्यवस्थालाई हेरेर मैले चाल पाएँ कि बहुत बहुत गोरख धन्दा छ। तसर्थ यो जुन डिप्रेसनको जुन दबाई तपाईँलाई दिइन्छ त्यो दबाई एक्चुअली डिप्रेसनको दबाई होइन, नर्भस जुन नर्भ सिस्टमहरू हुन्छ त्यसलाई स्लो बनाउनका लागि दबाई दिएको हुन्छ। त्यसले गर्दा तपाईँलाई निन्द्रा लाग्दछ, सोच्ने पावर कम हुन्छ, यानि बिस्तारो बिस्तारो तपाईँ डल हुँदै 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 तपाईँ डिप्रेसनको दबाई जति धेर खानुहुन्छ तपाईँमा बिस्तारो बिस्तारो तपाईँ स्लो हुँदै जाँदै हुनुहुन्छ। तपाईँको मानसिक जुन एउटा भाव हो त्यो स्लो हो। त्यस कारणले डिप्रेसनको एउटै मात्रै ठुलो दबाई हो, तपाईँ कुनै राम्रो मोटिभेसन भएको सत्सङ्गमा बस्नुहोस् र राम्रा राम्रा किताब पढ्नुहोस्। गीता प्रेस गोरखपुरमा एउटा किताब छ, मुर्दे जीवन में नए प्रकाश, मोटिभेसनका किताबहरू पढ्नुहोस्। भगवत गीतालाई बार बार पढ्नुहोस्, जहाँ अर्जुनलाई प्रभु भन्नुहुन्छ उठेर युद्ध गर। र यो जुन अहिले अर्जुनले बताए, यो बताएको जुन सिम्टम छ यो डिप्रेसनको, यानि विषाद मनको एउटा रोग हो, मानसिक रोग हो विषाद। अब अरू पनि हेर्नुहोस्, एउटा श्लोक अरू गरौँ। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। अब अर्जुनले यति कुरो आफ्नो सिम्टम बताए कि हे कृष्ण, बडो अप्ठ्यारो छ, म युद्ध गर्न अब नसक्ने भएँ। किनभने अगाडि फेरि भगवानलाई थाहा छ, भगवानले नै गर्नुभएको यो सबै कुरो, किनभने गीता ज्ञान प्रकट गर्नु छ। त्यसकारणले अर्जुनलाई जसलाई हेरेर अर्जुनलाई भ्रम होस्, जसलाई किनभने दुर्योधनलाई देखेर त अर्जुनको भित्र दया आउँदै आउँदैन, दुशासनहरूलाई, यी दुष्टहरूलाई, कर्णलाई देखेर त अर्जुनको भित्र दया आउँदै आउँदैन। तर यस्तो ठाउँमा लगेर उभ्याइदिनु भयो कि जहाँ भीष्म पितामह देखिनुहुन्छ, जहाँ गुरु द्रोणाचार्य देखिनुहुन्छ, जहाँ कुलगुरु कृपाचार्य देखिनुहुन्छ, जहाँ दुर्योधनका छोराहरू देखिन्छन्, दुर्योधनका छोराका छोराहरू, जवान छोरा नातिहरू, जवान नातिहरू युद्धका लागि धनुष लिएर उभिएका देखिन्छन्। यो खालको दृश्य, फेरि यो कस्तो खालको विचित्र कुरो, दुर्योधनसँग दुश्मनी छ तर दुर्योधनको छोरो लक्ष्मणसँग जरा पनि दुश्मनी छैन, लक्ष्मणका छोराहरूसँग अलिकति पनि दुश्मनी छैन। दुर्योधन जस्तो दुष्टलाई हेर्नुहोस् तपाईँ, अश्वत्थामाले सुतिरहेका पाँचवटा पाण्डवका छोराहरूलाई, द्रौपदेयहरूलाई जो उसले घात गरेर मार्यो, भ्रमले मारेको, उसले सम्झ्यो मैले पाण्डवलाई मारेँ भनेर। भगवान कृष्णले पाण्डवलाई त बचाइहाल्नु भएको थियो, तर यी बालकहरूले मानेनन्, हट गरे, हामी सुत्छौँ, थाकेका छौँ भनेर। भगवानलाई सबै कुरो थाहा थियो आज के हुँदैछ भनेर। अनि ती पाँचवटा बालकहरू, बालक त बालक, बालक भनेर बालक भनिन्छ तर बालक होइन नि, युद्धमा उपस्थित भएका महारथीहरू हुन् यिनीहरू, द्रौपदेया महारथा, महारथीहरू हुन्, प्रखर पराक्रमी। यिनीहरूलाई अश्वत्थामाले त्यो राति काट्यो, पशुको शिर काटे झैँ। तर अश्वत्थामाले कसरी काट्यो यत्रा महारथीहरूलाई भन्दा आज राति अश्वत्थामालाई एक दिनको लागि भगवान शङ्करले अजेय हुने वरदान दिनुभएको थियो। एक दिनको लागि भगवान शङ्करको वरदानले काल पनि सामने आयो भने अश्वत्थामासँग डराउँथ्यो। महामृत्युञ्जय प्रभुले यो उसलाई ताकत दिनुभएको थियो। यसैलाई उपयोग गरेर दुर्योधनको मित्रताको ऋणबाट उऋण हुनका लागि, ऋणबाट मुक्त हुनका लागि अश्वत्थामाले यो पाप गर्यो। अनि त्यो टाउका पक्रेर टाउकोमा सोटी बाँधेर जब दुर्योधनको अगाडि लग्यो, दुर्योधनको अगाडि लगेपछि भीमसेनको टाउको मलाई देऊ भने दुर्योधनले। भीमसेनको टाउको दिएपछि अहिले अश्वत्थामालाई पनि थाहा छैन, दुर्योधनलाई पनि थाहा छैन, किनभने यो रातिको प्रक्रिया हो, बिहान भइसकेको छैन। अनि भीमसेनको टाउको हातमा लिएर रिसले आक्रोश, किनभने दुर्योधन त जङ्गा टुटेको छ, मृत्युको झुलामा झुलिरहेको छ, मर्ने तयारी कगारमा छ दुर्योधन। त्यसकारणले त्यो रिसले आगो आगो भएर उसका दुशासन अरू भाइहरूलाई यही भीमले कस्तो दुर्दान्त गरेर मारेको छ, काल भएर मारेको छ। त्यसकारणले रिसले आगो भएर भीमसेनको टाउको आफ्नो हातमा लियो र अनि त्यो भीमसेनको टाउकोलाई रिसले ग्राममै निचोर्यो। निचोर्दाखेरि धुलो धुलो भयो टाउको। यो जुन शिर छ यो शिर धुलो धुलो भयो, झसङ्ग भयो दुर्योधन। झसङ्ग भएर अनि प्रकाश भइसकेको थियो या प्रकाशलाई नजदिक ल्याएर हेर्दाखेरि त दुर्योधन बहुत दुखी भयो। दुर्योधनले अश्वत्थामालाई भन्यो, अश्वत्थामा तिमीले आज मेरो राम्रो होइन, मलाई यो मर्ने बेलामा अत्यन्त दुःख दियौ तिमीले। महाभारत पढ्नुहोस्, मलाई बहुत दुःख दियौ तिमीले। यी पाण्डवका छोराहरूले मेरो केही बिगार गरेको थिएन, यिनीहरूसँग मेरो कुनै दुश्मनी छैन। हाम्रो कुललाई अगाडि बढाउने यी कुलका यी जुन धरोहर हुन् यिनीहरूलाई मारेर अश्वत्थामा तैँले बहुत नराम्रो काम गर्यो। हे ब्राह्मण अधम, यो बहुत नराम्रो काम गर्यो भनेर दुर्योधन दुखी छ। कस्तो खालको त्यो जमाना थियो हेर्नुहोस् त। भीमसेन आदिसँग अत्यन्त क्रोध, अत्यन्त वैरभाव, अत्यन्त शत्रुता, तर भीमसेनका छोरा अर्जुनका छोराहरूमाथि कुनै पनि प्रकारको वैर विरोध छैन। यसरी नै पाण्डवहरूलाई पनि थियो। त्यसकारणले यो बडा विचित्र कुरो छ र अर्जुनलाई मनमा विषाद उत्पन्न भएको छ। विषादलाई तपाईँले विषादको एउटा अर्को पनि चिन्ता भएको छ। त्यसकारणले शास्त्रले के भन्छ भन्दा चिन्ता चिता समायुक्ता बिन्दु मात्रम विशेषतः सजीवम दहते चिन्ता निर्जीवम दहते चिता। यो चिन्ता चाहिँ नि बडा खतरनाक विषय हो। यो चिन्ता र चितामा फरक के छ भन्दा चिन्ता चिता समायुक्ता, चिता जस्तै यो चिन्ता पनि बिन्दु मात्रम विशेषतः, खालि एउटा बिन्दु भने चितामा बिन्दु छैन, चिन्तामा आधा नयाँ नै बिन्दु छ। तर फरक के छ? सजीवम दहते चिन्ता, निर्जीवम दहते चिता। चिताले मरिसकेको शरीरलाई जलाइदिन्छ, तर चिन्ताले सजीव प्राणीलाई, जीवित प्राणीलाई, खाइलाग्दो मान्छेलाई। अहिले जति पनि डिप्रेसनको बिमारी हुन्छ नि, अहिले यो पिरियडमा चाहिँ, यो अहिले 10 वर्षको अन्दरमा चाहिँ गरिबहरूमा पनि डिप्रेसनको बिमारी हुन थाल्यो। मैले पढ्दै थिएँ कहीँ, सिक्किम जस्तो अत्यन्त रमणीय प्रदेशमा त्यहाँ बाल हत्या बहुत भइरहेको छ। बालक, सानो सानो बालकहरू कोही डोरीको फाँसी लगाएर दाउरा लिन घाँस लिन गएका जङ्गलमा डोरीको फाँसो लगाएर मरे। मतलब यी अनेक प्रकारका कुरा आइरहेको छ। यो कारण के हो भने अहिलेको यो जमाना अलिक अप्ठ्यारो छ। टेलिभिजनले गर्दाखेरि, यो सोसियल मिडिया। अब मान्छेहरू कसरी आत्महत्या गर्छन्? सोसियल मिडियामा तपाईँ फेसबुकमा केही न केही, केही न केही अपलोड गरिरहनुहुन्छ अनि बार बार हेर्नुहुन्छ कति लाइक आयो, कति सेयर आयो, कतिजनाले कमेन्ट लेखे भन्ने हुन्छ। यसमा नै कसैको कमेन्ट राम्रोभन्दा राम्रो, राम्रोभन्दा राम्रो कमेन्ट आयो, आइरहेछ, ओहो यति भयो यति भयो, यसैमा ओहो मलाई त कसैले लाइक नै गरेन, आज त मलाई कसैले कमेन्ट नै गरेन, बस यही नै डिप्रेसनको तयारी हुन्छ। यस्तै नै चिन्ता लाग्न थाल्दछ अनि मान्छे अन्तिममा गएर आत्महत्या गर्दछ। त्यसकारणले भगवान श्री कृष्णलाई अर्जुनले के भन्दैछन् हेर्नुहोस्। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो नुपश्यामि हत्वा स्वजनमाहवे। हे केशव, हे कृष्ण, अर्जुन भन्दैछन् निमित्तानि च विपरीतानि पश्यामि। निमित्तानि भनेको निमित्तहरू, निमित्त भनेको लक्षणहरू हगि। जस्तो अब एउटा भनाइमा भनाइ आयो त्यस कारणले भन्दैछु। जस्तो हिँड्ने बेलामा हामी एकदम तयार भएर राज्यलाई प्रणाम गरेर हे राज्य महाराज भनेर अब प्रणाम गरेर अब हिँड्यो काम गर्नका लागि। हिँड्ने बेलामा मोटरसाइकलमा, गाडीमा अथवा त पब्लिक भेहिकल सर्भिसमा जानका लागि हिँड्ने बेलामा बिरालोले बाटो काटिदियो, साँपले बाटो काटिदियो, हामी के भन्छौँ? आजको लक्षण शुभ छैन भन्छौँ नि हामी। बिहानै काग कराउन थाल्यो, किन आज काग करायो होला भन्नुहुन्छ। कुकुर रोएको सुन्यो, कुकुर रोएको सुन्दा के भयो होला भन्ने मनमा हुन्छ है। यी जुन निमित्त, यिनीहरूलाई निमित्त भनिन्छ। शकुन अपशकुन भन्ने जुन हुन्छ यो कुराहरू छ। त्यसले गर्दा अर्जुनले के भन्छन्? निमित्तानि विपरीतानि पश्यामि। अर्जुन भगवानलाई भन्छन्, प्रभु म लक्षणहरू पनि युद्धको राम्रो देख्दिनँ, यानि यो युद्धबाट मैले विजय नै प्राप्त गर्दछु भन्ने खालको कुनै राम्रो लक्षण पनि देखेको छैन मैले। आहवे युद्धमा स्वजनम हत्वा, आफ्ना स्वजनहरूलाई मारेर श्रेय च न अनुपश्यामि, म कल्याण पनि देख्दिनँ। दुईटा कुरो अर्जुनले भने। युद्ध गर्न लाग्दाखेरि अनेक प्रकारका युद्धमा म विजयी हुन्छु अथवा हुँदिनँ। जस्तो कुनै पनि काम गर्न जाँदाखेरि राम्रो जानकार छन् भने आमाहरूले के गर्छन् भने दहीमा अलिकति चिनी हालेर मिठो दही बनाएर दही खुवाइदिन्छन्। कुनै पनि कार्यमा जाँदा दुध पिएर नजानु, दही खाएर जानु भने यसको कारण के छ भने दुधले तपाईँलाई कहिल्यै पनि पेट गडबड गरिदिन सक्दछ, तर दही खाएर जानु भने पेट एकदम सेट रहन्छ, एकदम ठिक रहन्छ। एउटा राम्रो लक्षण हो यो। दुईटा कुरो भने अर्जुनले, एउटा कुरो भन्दछन् कि निमित्त लक्षणहरू पनि हेर्नुहोस् न, पहिले धूम्र केतु तारा पनि गिर्दैछ, गधाहरू पनि बोल्दैछन्, कुकुरहरू पनि रुँदै थिए, यज्ञ गर्दाखेरि बार बार अग्नि निभ्दछ, यस्ता खालका अनेक प्रकारका लक्षणहरू पनि मैले विपरीत लक्षणहरू देख्दैछु, जुन लक्षणले अलिकति सिम्टम्स राम्रो देखाएन। अनि अर्को कुरो, आफ्नै स्वजनहरूलाई मारेर मैले कसरी कल्याण हुन सक्छ मेरो? मैले जितेर भोलि साम्राज्यमा ठुलो सम्पत्ति, साम्राज्य, अकण्टक भूमण्डलको राज्य पाएर जब स्वजनहरू नै छैनन् भने मैले यो सुख कोसँग बाँड्ने? मैले कसरी यो सुखको आदान प्रदान गर्ने? त्यसकारणले हे प्रभु, हे कृष्ण, म त बडा अप्ठ्यारो कुरो सोच्दैछु भनेर अर्जुनले जब यो कुरो भनेपछि अनि अरू पनि अर्जुनले दलिल, अब श्रीकृष्ण शान्त भएर सुन्दै हुनुहुन्छ र अर्जुनले मानो अत्यन्त कुशल चिकित्सकको सामने, अत्यन्त कुशल डाक्टरको सामने रोगी, डाक्टर साहब मलाई यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भनेर मानो आफ्नो रोगको बयान गर्दैछ। अब रोगको सबै बयान भएपछि अनि सबै सिम्टम सबै कुरो थाहा भएपछि अनि उपचार प्रारम्भ गर्नुपर्दछ नि। त्यस कारणले अबका जुन श्लोकहरू, अलिकति श्लोकहरू छन्, सायद भोलि नै पनि सकिएला कि। त्यस कारणले यी श्लोकहरूलाई भगवान श्री कृष्णले अर्जुनको मनका रोगको सम्पूर्ण पहिचान गरेर अनि भगवानले आफ्नो औषधिको पुडिया बाँड्न सुरु गर्नुहुन्छ, यानि गीता रूपी औषधि पिलाउन सुरु गर्नुहुन्छ।